हेलो अनि नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ क्लास 10 को चाहिँ बायोलोजीभित्र क्लासिफिकेसन अफ लिभिङ बिङ्स पढिराखेको थियौँ र आजबाट चाहिँ we are starting kingdom Animalia हैन। तर योभन्दा पहिला चाहिँ तपाईले चाहिँ एनिमलिया पढ्नको लागि बेसिक कुरा के के चाहिन्छ भनेर चाहिँ योभन्दा फर्दर अगाडिको भिडियोमा चाहिँ मैले बनाएको छु, त्यो चाहिँ हेरेर मात्रै यहाँनिर प्रवेश गर्नु होला है त। सो सुरु गरौँ। एनिमलिया भन्दा बित्तिकै अब हामी एनिमल्सहरूसँग त फ्यामिलियरै छौँ। हामी ह्युमन बिङ भनेको पनि एनिमल हो होइन, ह्युमन बिङ भनेको सोसियल एनिमल हो भनेर त पढ्नु भएको पनि छ होला होइन। सो यहाँनिर चाहिँ मैले एउटा रिप्रेजेन्टेटिभ इमेज लिएर आएको छु। भनेपछि अब हामीलाई चाहिँ यो एनिमलियामा रहेका अर्ग्यानिजमहरूको चाहिँ क्यारेक्टरिस्टिक बताऊ भन्यो भनेदेखि त यिनीहरूलाई देखेर पनि त हामीले धेरै कुरा बताउन सकिन्छ नि होइन। सो के के बताउन सकिन्छ त, तपाईँको विचारमा के के लाग्छ एकपल्ट सोच्नु त। हामी चाहिँ एनिमल्स हो। एनिमल्स भनिसकेपछि हामीले आफ्नो खाना आफै बनाउन सक्दैनौँ भनेपछि we are heterotrophs होइन। त्यो भएर चाहिँ एउटा भनेको चाहिँ they are heterotrophs. अनि उनीहरूको न्युट्रिसन कस्तो हुन्छ भनेर चाहिँ होलोजोइक न्युट्रिसन भनेर लेखिरहेको हुन्छ। जोइक भन्दा बित्तिकै एनिमलसँग रिलेटेड हुन्छ भनेर याद गर्ने, होलो भनेको चाहिँ कम्प्लिट भनेर जेनरली अर्थ लाग्छ होइन। सो होलोजोइक न्युट्रिसन भनेको चाहिँ एनिमल लाइक न्युट्रिसन भन्छ होइन। यसलाई खासै केही बुझ्नु पर्दैन, एनिमल लाइक भनेको त्यही त एनिमलहरू चाहिँ अरूमा डिपेन्ड हुनुपर्छ भन्ने मात्र हो। अनि त्यसपछि यिनीहरूको खुट्टा छ भनेपछि यिनीहरू त एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सक्छ, मतलब कि they show locomotion from one place to another. अनि त्यसपछि एउटा शब्द मोटाइल भन्ने छ, or we can call mobile भन्ने शब्द पनि युज गरिन्छ हामीले। त्यो दुवैको अर्थ के हो त भन्दाखेरि हिँड्न सक्ने, मुभ गर्न सक्ने, एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्ने भनेर चाहिँ भनिन्छ। त्यसपछि हामी एनिमल्सहरूमा चाहिँ हाम्रो चाहिँ के हुँदैन त भन्दाखेरि सेल बाहिर चाहिँ सेल वालले घेरेको हुँदैन, भनेपछि हामीसँग सेल वाल हुँदैन, प्लास्टिड हुँदैन। प्लास्टिड भनेको चाहिँ के हो त भन्दाखेरि प्लान्टमा चाहिँ यो प्लास्टिडबाट चाहिँ क्लोरोफिल पिगमेन्टहरू हुन्छ, त्यहाँबाट चाहिँ तिनीहरूले खाना बनाउँछ। हामीले त खाना बनाउन सक्दैन भनेदेखि चाहिँ हामीमा प्लास्टिड भन्ने कम्पोनेन्ट हाम्रो सेलमा हुँदैन। त्यसपछि प्लान्टहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि प्लान्टको युजली चाहिँ सेल हेर्दाखेरि चाहिँ यस्तो खालको सेल हुन्छ, अनि यसमा चाहिँ यति ठुलो भ्याक्युल हुन्छ क्या, सेन्ट्रली फिल भ्याक्युल हुन्छ। तर एनिमलको चाहिँ सेल भनेको यस्तो हुन्छ, वरिपरिबाट सेल वाल हुँदैन, भ्याक्युल यसरी सानो सानो मात्रै हुन्छ। यो जुन सेन्ट्रली प्लेस भ्याक्युल चाहिँ हुँदैन क्या। त्यही भएर चाहिँ एनिमलको सेलमा के के नहुँदो रहेछ, सेल वाल हुँदैन, प्लास्टिड हुँदैन, त्यसपछि सेन्ट्रल स्याप फिल्ड भ्याक्युल हुँदैन। अनि त्यसपछि स्याप भनेको फेरि के हो भन्ने लाग्न सक्छ। स्याप भनेको चाहिँ वाटर, पानी र मिनरल्स भनेर भनिन्छ। जेनरली चाहिँ मिनरल्स भनेको चाहिँ जस्तै आइरनहरू हुनसक्छ होइन, त्यो सानो सानो माटोबाट प्लान्टहरूले एब्जर्ब गर्छ नि, त्यो कुरा भयो। अनि त्यसपछि चाहिँ हामी एनिमल्स भनेको चाहिँ मल्टिसेलुलर, हाम्रो शरीरमा त सेल्स, सिस्टम, अब अर्ग्यान सबै कुरा छ नि त होइन, हामी मल्टिसेलुलर भइहाल्यो। अनि त्यसपछि युक्यारियोटिक अर्ग्यानिजम्स भनेको चाहिँ हाम्रो जुन न्युक्लियस छ त्यो न्युक्लियस एडभान्स न्युक्लियस हुन्छ होइन। अनि त्यसपछि चाहिँ रिप्रोड्युस भनेको चाहिँ यहाँबाट सेक्सुअल र असेक्सुअल दुवै मेथडबाट चाहिँ रिप्रोडक्सन हुन्छ होइन। एउटा अर्ग्यानिजमले चाहिँ अर्को अर्ग्यानिजम प्रड्युस गर्दाखेरि चाहिँ यो दुवै मिन्सबाट गर्न सक्छ भन्ने चाहिँ छ होइन। तर कुनै कुनैमा यो मेथड मात्रै लाग्न सक्छ, कुनै कुनैमा यो मात्रै लाग्न सक्छ, त्यो पनि हुनसक्छ होइन। तर हामीले ओभरअल चाहिँ यहाँको अर्ग्यानिजमहरूको चाहिँ क्यारेक्टरिस्टिक के के छ त भनेर हेर्दाखेरि चाहिँ यति कुराहरू चाहिँ हामीले बेसिक कुराहरू चाहिँ थाहा पाउन सक्छौँ। अब चाहिँ हाम्रो बुकमा के देखेको छ त भन्दाखेरि सबै एनिमल्सहरूलाई चाहिँ 9वटा फाइलामा क्लासिफिकेसन गरेको छ। जेनरली फाइला भनेको धेरैवटा फाइलमहरूलाई चाहिँ भन्नु पऱ्यो भनेदेखि चाहिँ फाइला भन्छ, एउटालाई मात्रै भन्यो सिङ्गुलर भन्यो भनेदेखि चाहिँ फाइलम भनेर भन्छ। हाम्रो जुन किङडम एनिमलिया छ यसमा चाहिँ 9वटा फाइलम्सहरू अथवा 9वटा फाइलाहरू छ। त्यसमा चाहिँ परिफेरा फर्स्टमा आउँछ, जुन चाहिँ हामीले फर्स्टमा पढ्छौँ, त्यसको इक्जाम्पल साइकन। अब यो कुराहरू चाहिँ अब इक्जाम्पल त हामी यो पढ्दै पढ्दै घोक्दै घोक्दै अगाडि बढ्ने हो होइन। परिफेरा, सिलेन्ट्रेटा, प्लाटीहेल्मिन्थिस, नेमाटीहेल्मिन्थिस, नेमेथेल्मिन्थिस भन्दा पनि भयो होइन। अनि त्यसपछि एनिलिडा, आर्थ्रोपोडा, मोलस्का, इकाइनोडर्माटा, अनि त्यसपछि कोर्डेटा। फेरि कोर्डेटाभित्र पनि फेरि सब फाइलमहरू हुन्छ। सब फाइलममा हेमिकोर्डेटा, युरोकोर्डेटा, सेफालोकोर्डेटा, भर्टिब्रा र भर्टिब्राटा। अनि त्यसपछि त्यो भर्टिब्राटाभित्र फेरि विभिन्न क्लासेसहरू हुन्छ, पाइसेस, एम्फिबिया, रेप्टिलिया, एप्स र म्यामेलिया। तपाईँको बुकमा चाहिँ यो सबै कुराहरूलाई चाहिँ छोटकरीमा अलिक अलिक इन्फर्मेसन सबैको बारेमा दिएको छ। त्यही भएर चाहिँ अब एसईको लागि तयारी गर्दैछौँ भनेदेखि चाहिँ हामीले धेरै कुरा छोड्नु हुँदैन होइन। सो हामी चाहिँ सबै कुरा पढ्दै जान्छौँ। अब हामी सुरु गर्छौँ फर्स्टमा फाइलम परिफेराबाट। फाइलम परिफेरा छ होइन, नाममा के छ त भन्दाखेरि पोरी भनेर छ क्या। पोरी भनेको चाहिँ के हो त भन्दाखेरि पोर, पोर भनेको चाहिँ प्वालहरू हुन्छ क्या। जस्तै you can see right here, यहाँनिर चाहिँ प्वालहरू छ होइन, होलहरू छ, अनि यहाँभित्र सानो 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 होल्सहरू छ। सबै यहाँनिरको सबै इक्जाम्पल्सहरूमा चाहिँ तपाईँले चाहिँ सानो सानो प्वाल्सहरू देख्न सक्नुहुन्छ। कुनै ठुलो प्वालहरू, ठुलो प्वाल पनि हुन्छ, सानो प्वालहरू पनि हुन्छ होइन। त्यो भएर चाहिँ फाइलम परिफेरा भन्दा बित्तिकै पोर बियरिङ एनिमल्स, के पोर भएको एनिमल्सहरू चाहिँ यसमा पर्छ। अनि त्यसपछि तपाईँले चाहिँ यो जुन चित्रबाट के अर्को कुरा देख्न सक्नुहुन्छ भन्दाखेरि सबै पानीमा बसेका छन् क्या, पानीको तल, समुद्रको तल बसेका छन् भनेपछि यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि एक्वाटिक हुन्छ, मतलब कि पानीमा बस्छ। त्यसपछि मोस्टली चाहिँ यिनीहरू चाहिँ मराइन हुन्छ। मराइन भनेको चाहिँ सी वाटरमा पाउँछ, त्यो कुरा थाहा हुनु पऱ्यो। एक्सेप्ट एउटा छ स्पोन्जिला भनेर, जसलाई चाहिँ फ्रेस वाटर पोरिफेरन अथवा फ्रेस वाटर स्पोन्ज पनि भन्छ होइन। स्पोन्जिलालाई चाहिँ यो मात्रै चाहिँ के हुन्छ भन्दाखेरि फ्रेस वाटर भनेको चाहिँ जस्तै नेपालको रिभरमा त फ्रेस वाटर सल्ट नभएको वाटर हुन्छ नि, त्यसमा पाउँछ, अरू सबै मराइन वाटरमा पाउँछ भन्ने हो होइन। अनि त्यसपछि चाहिँ यिनीहरूमा चाहिँ विभिन्न पोर्सहरू हुन्छ भने, प्वालहरू हुन्छ भने होइन, त्यो प्वालमा चाहिँ दुई प्रकारको प्वाल हुन्छ। एउटा भनेको चाहिँ तपाईँको यस्तो ठुलो ठुलो प्वाल हुन्छ होइन, यहाँ सबैमा देख्न सक्नुहुन्छ, these are the bigger ठुलो पोरहरू भयो। अर्को भनेको चाहिँ तपाईँले चाहिँ अब यिनीहरूलाई एकदमै जुम गरेर हेऱ्यो भनेदेखि चाहिँ यस्तो बिचबिचमा यिनीहरूको सबैको सानो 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 प्वालहरू हुन्छ, सबैमा हुन्छ। फेरि यहाँनिर पनि सानो सानो, अब फिगरमा राम्रोसँग क्लियर दिएको छैन, तर सबैमा चाहिँ सानो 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 प्वालहरू हुन्छ होइन। सो दुई प्रकारको प्वालहरू हुँदो रहेछ। र त्यो जुन सानो स्मल पोर छ, त्यो स्मल पोरलाई चाहिँ हामीले अस्टिया भनेर भन्छौँ। अस्टिया भनेको चाहिँ यो जुन परिफेरनहरूको माउथ हो भनेर चाहिँ याद गर्ने, किनभने यहाँभित्रबाट चाहिँ वाटर अरू कुराहरू चाहिँ भित्र छिर्छ क्या। त्यसपछि चाहिँ यो जुन माथिको जुन ठुलो ठुलो जुन बाहिरको ओपनिङ छ त्यसलाई चाहिँ हामीले अस्क्युलम भनेर भन्छौँ। र यिनीहरूको अस्क्युलम भनेको चाहिँ एनस हो। एनस भनेको चाहिँ वेस्ट कुराहरू चाहिँ यहाँबाट चाहिँ यसरी बाहिर निस्किन्छ होइन। सो त्यो कुरा गर्नु पर्यो। र पोरिफेरा, फाइलम पोरिफेरामा पर्ने अर्ग्यानिजमहरूलाई चाहिँ हामीले स्पोन्जेस भनेर भनिन्छ क्या। स्पोन्जेस भनेर चाहिँ किन भनिन्छ त भन्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नि, यो चाहिँ एउटा स्पोन्जको चित्र हो र यो चाहिँ एउटा परिफेरनको चित्र हो। यो दुइटामा के के कुरा चाहिँ सिमिलर छ त भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यसमा पनि सानो सानो प्वालहरू, सानो सानो पोरहरू देखिरहेको छ होइन। सो यसमा पनि सानो सानो पोरहरू देखिरहेको छ, त्यही भएर चाहिँ स्पोन्ज जस्तो देखिने भएको कारणले गर्दाखेरि चाहिँ स्पोन्जेस भनेर भनिन्छ भनेर सम्झिँदाखेरि चाहिँ तपाईँलाई बेटर हुन्छ क्या। तपाईँले चाहिँ एकपल्ट त यो फिगर सम्झिनुहोस् होइन, यो चाहिँ पानीभित्र बसेको छ, यसमा चाहिँ यसको जुन चित्रमा चाहिँ सानो सानो प्वालहरू छ, कुनै कुनै ठुलो ठुलो प्वालहरू पनि छ होइन। सो सानो प्वाल भनेको यसको माउथ रहेछ होइन, ठुलो प्वाल भनेको चाहिँ एनस रहेछ, सानो माउथको चाहिँ अस्टिया भन्दो रहेछ, ठुलोको चाहिँ अस्क्युलम भन्दो रहेछ। नाममा पनि अस्क्युलम ठुलो छ नि त ओस्टिया भन्दा त है। अनि त्यसपछि चाहिँ यिनीहरू चाहिँ पोर बियरिङ अर्ग्यानिजम्स हो भनिसकेँ मैले। त्यसपछि चाहिँ they are simplest multicellular organism, मतलब कि यो चाहिँ अब यिनीहरूको शरीर थुप्रै सेल मिलेर बनेको छ, तर यो चाहिँ सिम्पलेस्ट भनेको चाहिँ फर्स्टमा अब पढ्दाखेरि चाहिँ यिनीहरू चाहिँ मल्टिसेलुलर मध्ये चाहिँ यिनीहरू चाहिँ सिम्पलेस्ट अर्ग्यानिजम हो भनेर चाहिँ हामीले भन्न सक्छौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ यिनीहरू एनिमल त हो, तर एनिमल भए तापनि तपाईँले चाहिँ प्लान्ट जस्तो यिनीहरू चाहिँ एकै ठाउँमा बसेको देख्न सक्नु भएको नि त होइन। यहाँनिर चाहिँ यिनीहरू चाहिँ मुभ गर्न सक्दैनन् क्या होइन, हिँड्न सक्दैनन् क्या, त्यही भएर चाहिँ क्यान not move. अनि त्यस्तो हिँड्न नसक्नेलाई चाहिँ हामीले सेसाइल अर्ग्यानिजम भनेर भनिन्छ है। सेसाइल भनेको चाहिँ हिँड्न नसक्ने, मोबाइल भनेको चाहिँ हिँड्न सक्छ, मोटाइल भनेको हिँड्न सक्छ, सेसाइल भनेको चाहिँ त्यही यो भुइँमा चाहिँ अट्याच भएर बसेको हुन्छ, अनि जसको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ मुभ गर्न सक्दैन। त्यसपछि चाहिँ अब यिनीहरू चाहिँ मल्टिसेलुलर अर्ग्यानिजम हो, यिनीहरूको बडी सेल सेलले मात्रै मिलेर बनेको हुन्छ, यिनीहरूमा कुनै पनि टिस्यु केही पनि प्रेजेन्ट हुँदैन होइन। मैले अगाडिको भिडियोमा भनेको थिएँ त्यो बेसिकमा चाहिँ परिफेरा भनेको चाहिँ सेलुलर ग्रेड बडी अर्गनाइजेसन हुन्छ। सेलुलर ग्रेड भनेको चाहिँ यिनीहरू सेल सेलले मात्रै मिलेर बनेको हुन्छ, त्यहाँनिर चाहिँ कुनै पनि टिस्युहरू केही पनि प्रेजेन्ट हुँदैन। तपाईँले चाहिँ क्यारेक्टरिस्टिकमा त्यहाँ लेख्न सक्नुहुन्छ क्या, सेलुलर ग्रेड बडी अर्गनाइजेसन।
सेलुलर ग्रेड बडी अर्गनाइजेसन हुने भएको कारणले गर्दाखेरि चाहिँ अब सेल छ भनेदेखि त अब रेस्पिरेटरी सिस्टम हुनलाई त त्यहाँनिर चाहिँ अर्ग्यान आउनु पऱ्यो, सिस्टम आउनु पऱ्यो। यसमा त त्यस्तो केही पनि छैन भनेपछि यसमा चाहिँ यिनीहरूले चाहिँ ग्यासियस एक्सचेन्ज, रेस्पायर भनेको त के हो त भन्दाखेरि अक्सिजन कार्बन डाइअक्साइडको एक्सचेन्ज त हो नि होइन यिनीहरूको केसमा। त्यो चाहिँ के कोबाट थ्रुबाट हुन्छ त भन्दाखेरि यसमा सानो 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 प्वाल्सहरू छ नि, पोर्सहरू, यसैको थ्रुबाट हुन्छ क्या। अनि त्यसलाई चाहिँ हामीले जेनरल बडी सर्फेस, यही बडीको जुन एक्सटर्नल सर्फेस छ त्यसैको थ्रुबाट चाहिँ रेस्पिरेसन हुन्छ, किनभने यहाँनिर चाहिँ थुप्रै पोर्सहरू प्वालहरू चाहिँ प्रेजेन्ट हुन्छ भनेर चाहिँ याद गर्ने। अनि त्यसपछि चाहिँ स्पोन्जेस अथवा परिफेरनमा हुने एउटा स्पेसल क्यारेक्टरिस्टिक भनेको चाहिँ यिनीहरूमा चाहिँ वाटर क्यानल सिस्टम हुन्छ। एक त तपाईँलाई थाहा छ कि पानीभित्र बस्छ, पानीभित्र बस्छ, यत्रो ठुलो ठुलो के छ त भन्दाखेरि ठुलो सानो प्वालहरू छ। प्वाल छ भनेदेखि चाहिँ पानी मजाले भित्र जान सक्ने भयो। र यिनीहरूमा चाहिँ हुने एउटा स्पेसल भनेको चाहिँ यो पानी भित्र जान्छ नि त, यही पानीले चाहिँ के गरिदिन्छ त भन्दाखेरि अक्सिजन अरू न्युट्रिएन्टहरू चाहिँ भित्र गएर सर्कुलेट गरिदिन्छ क्या। त्यही भएर चाहिँ यिनीहरूमा चाहिँ वाटर क्यानल सिस्टम भन्ने छ। यो चाहिँ क्यानल भनेको चाहिँ एउटा हुन्छ नि, क्यानल भनेको चाहिँ पाइपबाट चाहिँ यसरी भित्र जान सकिन्छ केहीबाट भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले क्यानल भन्छौँ होइन। अनि यसबाट पनि यसरी भित्र जान सक्छ पानी, र पानी भित्र गएर चाहिँ वरिपरि गएर चाहिँ सर्कुलेट गरिदिन्छ। अनि त्यसपछि वेस्ट प्रडक्ट यहाँबाट निस्किन्छ, त्यही हो। अनि त्यसपछि त्यो भित्र पानी जाने भनेको चाहिँ यो पोर्सहरूबाट, स्मल पोर्सहरूबाट जान्छ। So water moves through the central body cavity, यहाँ भित्रबाट जान्छ। अनि त्यसपछि यो यसको भित्रको बडी क्याभिटीबाट मुभ गर्छ। अनि त्यहाँ मुभ गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ खानालाई फिल्टर गर्छ होइन, कस्तो कुरा चाहिँ खाने र कस्तो कुरा चाहिँ नखाने, यिनीहरू चाहिँ फिल्टर फिडर भनेर पनि भन्छ क्या। अनि त्यसपछि चाहिँ अब त्यो जुन डिजल्भ अक्सिजन छ त्यसलाई एब्जर्ब गर्छ। अनि त्यसपछि वेस्ट मेटेरियलहरूलाई चाहिँ एलिमिनेट गर्छ, त्यो कुरा पनि तपाईँले जान्नु पर्यो। अनि अर्को भनेको स्पोन्जेसहरू अथवा परिफेरन भनेको चाहिँ they are hermaphrodite. Hermaphrodite भनेको त के हो मैले तपाईँलाई त्यो अगाडिको भिडियोमा भनिसकेको छ होइन। सो हर्माफ्रोडाइट भनेको चाहिँ त्यस्तो अर्ग्यानिजम जसमा चाहिँ मेल र फिमेल जुन रिप्रोडक्टिभ पार्ट हुन्छ नि त्यो एउटै शरीरमा हुन्छ कि यसमै मेल हुन्छ यसमै फिमेल हुन्छ, अनि त्यसपछि यिनीहरूको रिप्रोडक्सन त्यहीँनिर हुन्छ भनेदेखि चाहिँ that is called hermaphrodite होइन। यसमा चाहिँ छुट्टै एउटा मेल छुट्टै एउटा फिमेल चाहिँ हुँदैन, एउटै शरीरमा चाहिँ हुन्छ भनेको होइन। त्यसपछि चाहिँ यिनीहरूमा चाहिँ असेक्सुअल रिप्रोडक्सन भनेको के को थ्रुबाट हुन्छ त भन्दाखेरि बडिङबाट हुन्छ। बडिङ भनेको चाहिँ जस्तै एउटा स्पोन्ज भयो अनि यसबाट चाहिँ सानो यो बड जस्तो निस्किन्छ, अनि त्यसपछि अलिकति डेभलप भइसकेपछि त्यो चाहिँ यो जुन मेन बडीबाट चाहिँ छुट्टेर अनि त्यसपछि रिजेनरेट हुन्छ क्या, बडिङ पछि रिजेनरेट हुन्छ। अनि त्यसपछि फ्रेगमेन्टेसन भनेको चाहिँ योबाट टुक्रेर बन्ने होइन, त्यही हो असेक्सुअल रिप्रोडक्सन भनेको चाहिँ त्यसरी चाहिँ हुने गर्छ। सो तपाईँलाई चाहिँ यो कुराहरू म्याक्सिमम् बुझ्नको लागि होइन, इक्जाममा चाहिँ तपाईँलाई केही क्यारेक्टरिस्टिक लेख भनेर चाहिँ तपाईँलाई सोध्न सक्छ होइन। त्यसमा चाहिँ अब तपाईँले यति पढाउँदाखेरि केही न केही त बुझ्नु भएको छ नि त होइन। स्पोन्जेस भनेपछि पानीमा बस्छ, एक्वाटिक हो नि त होइन। त्यसपछि यस्तो यस्तो पोर्सहरू छ, अनि त्यसपछि यो पोरबाट चाहिँ अब सानो पोरलाई अस्टिया, ठुलो पोरलाई अस्क्युलम भन्छ। अनि अस्टिया भनेको माउथ भयो, अस्क्युलम भनेको एनस भयो। अनि त्यसपछि यिनीहरूमा चाहिँ वाटर क्यानल सिस्टम हुन्छ, पानीमा बस्छ भनेपछि यिनीहरूमा वाटर क्यानल सिस्टम हुन्छ भनेर पनि याद गर्ने। अनि त्यसपछि चाहिँ यिनीहरू चाहिँ यस्तो भुइँमा टाँसिएर बसेको थियो नि त, यिनीहरू चाहिँ हिँड्न सक्दैन। अनि त्यसपछि यिनीहरू चाहिँ सिम्पलेस्ट मल्टिसेलुलर अर्ग्यानिजम हो। अनि त्यसपछि यिनीहरूमा चाहिँ सेलले मात्रै यो शरीर बनेको छ। यसमा हुन्छ नि एउटै प्रकारको बडी छ कि यसमा केही पनि अरू डिफ्रेन्सै केही छैन होइन। त्यही भएर चाहिँ सेलै सेलले मात्रै बनेको हुन्छ भनेर चाहिँ तपाईँले यति सानो सानो कुराहरूलाई चाहिँ अलिकति याद गर्ने ट्राई गर्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहिँ राम्रो गर्न सक्नुहुन्छ है त। सो हामी यो भिडियोमा चाहिँ यति नै गर्छौँ होइन। पोरिफेरा र अगाडिको जुन बेसिक इन्ट्रोडक्सन भयो, अब हामी सिलेन्ट्रेटा र अरू फाइलमहरू चाहिँ अरू अरू भिडियोमा चाहिँ पढ्नेछौँ। तपाईँ चाहिँ राम्रोसँग पढ्दै गर्नुहोस् होइन। कुनै पनि प्रब्लम छ भनेदेखि चाहिँ तपाईँले कमेन्टमा सोध्न सक्नुहुन्छ। So thank you so much for watching. हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ।